नमस्कार, म डाक्टर Subhash Bhattarai, DM gastro medicine hepatology, पेट तथा कलेजो रोग विशेषज्ञ। आज हामी हाम्रो समाजमा रहेको साह्रै नै ठुलो तर यसलाई धेरै नभनिएको अथवा नबताएको एउटा कुराको बारेमा हामी कुरा गर्दैछौँ। आज हामी रक्सी र यसले गर्न सक्ने शरीरमा के के समस्या गर्छ, विशेष गरेर कलेजोलाई आधारमा लिएर हामी कुरा गर्दैछौँ। रक्सी जब एउटा व्यक्तिले प्रयोग गर्छ अथवा सेवन गर्छ, उसलाई मात्र असर गरेको हुन्न, उसको परिवार, उसको समाज, उसको छरछिमेकी सबैलाई असर गरेको हुन्छ। घर परिवार भत्किएको, धेरै कुरा बिग्रिएको आफ्नै ठाउँमा छ, तर साथसाथमै यसले तपाईँको कलेजो बिगार्छ, तपाईँको सम्पूर्ण शरीरका सबै अङ्ग यसले असर गरेको हुन्छ। कलेजो बिगार्छ, मृगौला बिगार्छ, तपाईँको मुटु बिगार्छ, सबै ठाउँमा यसले असर गरेको हुन्छ। कलेजो र विशेषज्ञ भएको आधारमा आज हामी कलेजोलाई रक्सीले के के असर गर्छ त्यसको बारेमा बताउँदैछौँ। सर्वप्रथम रक्सी नियमित सेवन गर्ने व्यक्ति, यदि तपाईँ 10 वर्षभन्दा बढी नियमित रक्सी सेवन गर्नुहुन्छ, दिनमा तपाईँ 3 ग्लास वाइन खानुहुन्छ, 2 बोतल बियर खानुहुन्छ, 2 बोतल लोकल रक्सी खानुहुन्छ अथवा 60 ml whisky खानुहुन्छ भने तपाईँलाई रक्सीले गर्दाखेरि कलेजो रोग हुने सम्भावना बढी हुन्छ। यो 3 प्रकारको हुन्छ। सर्वप्रथम फ्याटी लिभर, जहाँ मात्र भिडियो एक्सरे गर्दाखेरि कलेजोमा बोसो देखिन्छ, यसमा धेरै लक्षण हुँदैन। दोस्रो, केही लक्षण सुरु हुन थाल्छ, खान मन नलाग्ने, बान्ता हुने, दाहिने कोखा दुख्ने, असिलो हुने, हातखुट्टा गलेर आउने, छिटो थकान हुने। यसमा भिडियो एक्सरेमा तपाईँको कलेजोमा बोसोको साथसाथमा एलएफटी जुन कलेजो जाँच हो, यसमा बिलिरुबिन र एएलटी एएसटी भन्ने तत्त्व बढेर आउँछ। यो समस्यामा तपाईँ मात्र यो समस्या हुँदा पनि रक्सी सेवन गर्न छोड्नुभयो भने तपाईँको कलेजो फेरि पूर्ण रूपमा निको भएर आउँछ। म कतिपय यस कुरामा एउटा थप्न चाहेँ, 70-80% कलेजो नबिग्रिन्जेल कतिपय अवस्थामा रिपोर्ट नर्मल पनि आउन सक्छ। यो भ्रममा नपर्नुहोस्। नियमित रक्सी खानुहुन्छ, कलेजो रिपोर्ट नर्मल भयो भन्दैमा तपाईँलाई कलेजो रोग नलागेको हुन सक्दैन। आजभोलि बजारमा नयाँ मेसिन पनि आइसकेको छ, जसलाई हामीले फाइब्रो स्क्यान अथवा लिभर स्क्यान भन्छौँ। यसले तपाईँको कलेजोको रिपोर्टमा खराबी नदेखे तापनि तपाईँको यो मेसिनले कलेजो कति बिग्रिँदैछ त्यो पत्ता लगाउन सक्छ। तेस्रो, लिभर सिरोसिस, जसमा कलेजो बिग्रेको अवस्था हो। यसमा कलेजो पूर्ण रूपले बिग्रिँदै जान्छ। यसका लक्षणहरूमा मान्छेको अनुहार फुलेर आउने, पेट फुलेर आउने, पेटमा पानी जमेर आउने, खुट्टा सुन्निएर आउने र समस्या बढ्दै गयो भने बोली लटपटिने, मान्छे बेहोस हुने, दिशा कालो हुने, मुखमा रगत आउने, पिसाब कमी हुने धेरै समस्या पनि आउँदै जान्छ। सिरोसिस भइसकेपछि फेरि फर्केर आउने सम्भावना धेरै कम हुन्छ। सिरोसिस भइसकेका मान्छेलाई क्यान्सर हुने सम्भावना बढी हुन्छ। पहिले 10 वर्ष अघि, 15 वर्ष अघि कलेजो बिग्रेको सिरोसिस भइसकेको मान्छेलाई अब केही पनि उपचार गर्न सकिएन, घर लिएर जानुहोस् भन्ने अवस्था थियो भने अहिले आएर पनि सिरोसिस भइहाल्यो भन्दैमा आत्तिनु पर्दैन, उसलाई बचाउन सकिन्छ। नियमित उपचार गऱ्यो भने समस्या नहुन दिन सकिन्छ। कलेजो पूर्ण रूपले फर्केर नआउला, तर जति कलेजो बाँकी छ त्यतिमा कलेजो भएर पनि मान्छे बाँच्न सक्छ। नियमित औषधि प्रयोग गर्नुभयो भने र समस्याहरू हुन दिएन, मान्छेलाई बचाउन सकिन्छ। र यसरी मैले भने कि रक्सी भन्ने कुरा हामीलाई थाहा छैन, तर यसले धेरै कुरा बिगारिरहेको हुन्छ। कति मान्छेलाई थाहा पनि छ, तर मात्र उहाँ पर्खिनु भएको छ, त्यो दिन पर्खिनु भएको छ, मात्र त्यो दिन जुन दिन मेरो कलेजो रिपोर्ट खराबी आउँछ त्यो दिन बन्द गर्छु। मैले भनिहालेँ 70-80% कलेजो बिग्रिँदाखेरि कलेजो रिपोर्टमा खराबी नआउन सक्छ। त्यही कारणले रक्सी हाम्रो समाजमा सबभन्दा ठुलो घातक हो कलेजोको लागि। यसलाई छिटोमा छिटो बन्द गर्नुहोस्, आज बन्द गर्नुहोस्, तपाईँ कलेजो फर्केर आउन सक्छ। यति भन्दै मेरा केही शब्द टुङ्ग्याउन चाहन्छु र फेरि भन्छु, रक्सीको सेवन बिल्कुलै बन्द गरौँ। यो कुनै पनि अवस्थामा राम्रो होइन, कलेजोलाई कुनै पनि हिसाबमा राम्रो गर्दैन। धन्यवाद।